नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। गोर्खा जातिका 11वटा जात गोष्ठीलाई जनजातिको मर्यादा दिलाउने माग वा मुद्दा आरजीआईदेखि माथि जानै सकेको छैन। आरजीआई रेजिस्ट्रार जेनरल अफ इन्डियादेखि माथि जान होइन, यहाँबाट नै खारेज हुँदै फर्किरहेको छ। यसैले यस मुद्दालाई पार लगाउन जीटीए अध्यक्ष विनय तामाङले भोक हडतालमा पनि जान सक्ने चेतावनी दिएका छन्। गोर्खा वा नेपाली समुदायका 11वटा जात गोष्ठीलाई जनजातिको मर्यादा दिलाउने विषयमा भारत सरकारको जनजाति मन्त्रालयद्वारा गठन गरिएको कमिटीका पदाधिकारी वर्गले आज जीटीएको मुख्यालय लालकोठीमा जीटीए अध्यक्ष विनय तामाङ र 11वटा जातका प्रतिनिधिवर्गसित अलग अलग बैठक गरे। यसबारे कमिटीका प्रतिनिधिहरूले पत्रकारहरूसित कुनै कुरा गर्न नमाने पनि विनय तामाङले यस कमिटीलाई जनजातिको मर्यादा दिने यो मुद्दालाई आरजीआईले दुईपल्ट किन खारेज गर्यो भन्ने प्रश्न गरेको बताए। यसका साथै उनले यस मुद्दालाई आगामी लोकसभा चुनावमा पनि पार्टीको दोस्रो प्रमुख मुद्दा बनाउने घोषणा गरे।
आरजीआईमा के टेक्निकल कुरो छ, किन चाहिँ ब्याक हुँदैछ, प्रपोजललाई रिजेक्ट गर्दैछ, दुईपल्ट रिजेक्ट भइसक्यो। अब आरजीआईले गरिसकेपछि फेरि के अरे एनएसटिसीमा जानु पर्यो, त्यहाँ त गएकै छैन, आरजीआई पनि पऱ्यो, त्यहाँदेखि माथि जानु पर्यो, त्यहाँदेखि पो उहाँले पठाइसकेपछि क्याबिनेटलाई पास गर्नु नगर्नु त्यहाँदेखि क्याबिनेटमा डिसिजन दिनुपर्छ। तर यो स्टेज यत्रो वर्ष 4 वर्षमा पनि खालि कमिटीमै सीमित भएर बसिरहेको छ। तर यो कुरो चाहिँ किन रेस्पोन्सिबल चेयरमा बसेको हाम्रै सांसदहरूले चाहिँ भनेन, अनि यो कुरो किन विमल गुरुङज्यू रोशन गिरीज्यूले पनि भन्नु चाहेन, यो चाहिँ किन आज आरजीआईमै अब उहाँले यो कमिटीले पनि सबै रिपोर्ट बुझाइसकेपछि मिनिस्ट्री अफ ट्राइबलले पनि बुझाइसकेपछि आरजीआईमा जान्छै जान्छ। अब आरजीआईमा किनभने कतिवटा कुरा छ कि हिजो एउटा ज्वाला गुरुङज्यूमा थियो 4 मतलब 8-10 वटाले मागेको छ, त्यसमा कतिजनाको चेयर, अरे कुन चाहिँ कम्युनिटीको चाहिँ साह्रो छ, किन चाहिँ भएको छैन, त्यो चाहिँ खुलस्त राखिदियो भने ताकि ग्राउन्ड वर्क यहाँकोले गर्छ नि। अब त्यो पनि बताउँदैन र आरजीआईसम्म गएको छैन। र आजको हामीले जो मिटिङमा सायद 11वटा जातिको प्रतिनिधिले पनि यो कुरा राख्यो होला, अनि मेरो एडमिनिस्ट्रेटिभ मिटिङमा पनि मैले यही कुरा राखेँ, आरजीआई क्लियरेन्सको लागि चाहिँ तपाईँहरूले पहल गरिदिनुहोस्, आरजीआई क्लियरेन्स हुनैपर्छ अनि एनएसटिसी क्लियरेन्स हुनैपर्छ भन्ने कुरा भनेको छु। र अब यदि त्यो भएको खण्डमा आरजीआईले क्लियर गरिदिएको खण्डमा र जुन माथि एनएसटिसीले गरिदिएको खण्डमा चाहिँ हामी आशावादी हुन्छौँ। त्यहाँदेखि चाहिँ क्याबिनेटको कुरा आयो, हामी त भोलि नै होस् भन्ने पनि चाहन्छौँ। अब बजेट सेसन प्रिपोन भएको छ, जो चाहिँ तपाईँको इलेक्सनले गर्दा होला सायद 31 तारिक जनवरीदेखि 13 तारिक फेब्रुअरीसम्म छ। अब त्यो 14 दिनभित्रमा बजेटमा पास गर्नु, बजेटको आफ्नो इन्डियाको बजेट पनि साथसाथै यो इस्यु हाल्छु भनेर यो त मैले भनेको त होइन, ज्वाला गुरुङज्यूले भनेको, तर त्यसमा पनि मैले के भनेको छु, यो चिठीमा तपाईँहरूले बजेट सेसनभित्रमा चाहिँ पास गराइदिनुपर्छ र तपाईँहरूको जुन चाहिँ रिपोर्ट छ चाँडोभन्दा चाँडो बुझाइदिनुहोस्
ताकि बजेट सेसनमा
ल, ताकि बजेट सेसनमा आओस् भन्ने चाहिँ हाम्रो पनि प्रयास हो। अब हामीले पनि प्रयास गरिरहेको छौँ, आयो भने त हामीहरू अघि एकदमै अति उत्तम हो, अतिभन्दा पनि अति उत्तम हो। हामीले पार्टीको तर्फबाट गर्ने काम गर्दछौँ, हामीले सबै राखिसकेका छौँ कुरो, तर यहाँनिर यस्तो छ, अब आरजीआईको क्लियरेन्स आएको छैन सबै, म कुनै हदसम्म जानु सक्छु यसमा चाहिँ। हेर्नुहोस्, आज यहाँको नेतृत्वहरूले पनि गर्दै होला नि, तर जुन प्रकारले यो विषयमा मलाई उयो हेर्नुहोस्, म जुन चाहिँ भोक हडतालमा जानुपर्ने समय आयो भने म जान्छु पनि, अब यो अन्तिम स्टेजतिर आउँदैछ, कति दिनसम्म झुलाएर राख्ने हामीलाई। अनि यदि मैले कष्ट दिँदाखेरि या मैले कुनै प्रोग्राम फ्याँक्दाखेरि आज के अरे केन्द्र सरकार बोलेर यो अगाडि आउँछ भने यो त हामी गर्नुको लागि तयार छौँ, किनभने हामी पब्लिकको लागि हो यो हो। अर्को कुरो तपाईँहरूलाई यो पनि जानकारी दिन चाहन्छौँ, हेर्नुहोस्, सरकारले चाह्यो भने के चाहिँ हुँदैन, सबै हुन्छ। आज आसामकै कुराहरू गर्नुहोस्, अस्ति भर्खर सेसन सुरु बन्नु मतलब के अरे अन्त हुनुभन्दा 2 दिन अगाडि आसामको 6वटा ट्राइबलाई दियो। त आसामको 6वटा ट्राइबलाई दिँदा कन्फेडरेसन अफ आसाम ट्राइब्सको एउटा ठुलो अम्ब्रेला अर्गनाइजेसन छ, उसले यो छवटालाई दिनु हुँदैन भनेर त उनीहरूको ट्राइबल उसले दिनु भन्दाखेरि त्यत्रो विरोध हुँदा हुँदै पनि गभर्मेन्टले चाहेर उनीहरूले दिइछाड्यो। तर वेयरएज यो 11वटा जातमा त कसैको प्रोटेस्ट छैन, दियो भने सबैले welcome गरिरहेको छ। त्यसले गर्दाखेरि हामी एकदमै यो पछाडि लागिरहेको छौँ। मैले भने मेरो कोर इस्यु नै योपालि इलेक्सनमा गोर्खाको identity, safety and security of Gorkhas र सेकेन्ड चाहिँ यो के अरे 11वटा कम्युनिटी, यो चाहिँ चाहे जुनै पोलिटिकल पार्टीसँग मैले एलाउन्स गर्नु परोस्, जुनै पनि सिटको जतिवटै सिटको भयो भने पनि यो दुइटा चाहिँ हामी अवश्य नै अगाडि राखेको हुन्छ।
Kadamtam, Mizraming and
So you want to visit today also?
Yeah, if possible.
So what I've done with the consent of the principal secretary sir, so I have managed one village, just it's उहाँ हाम्रो दार्जिलिङको बुहारी पनि हो, बुहारी।
हजुर।
कि इनकेस एसटी भएन भने, योपालि बिलमा प्लेस भएन भने चाहिँ, एसटीको बिलमा प्लेस भएन भने चाहिँ हाम्रो कोर्स अफ एक्सन के हुन्छ भन्ने छ
हस्,
एक्ज्याक्टली।
र अहिलेसम्म हामी धेरै डिपेन्डेन्ट भएर आएको थियौँ, तर अब योपालि पनि हाम्रो के डिसाइड भएको छ भन्दाखेरि हिजो हाम्रो यदि योपालि चाहिँ बिल इन्ट्रोड्युस भएन भने चाहिँ सङ्घ संस्थान जति पनि हामी छौँ, हामीले will take it in our own hand अनि हामी सडकमा उत्रिन्छौँ, किनभने यो एकदमै इम्पोर्टेन्ट हो।
छौँ, जातीय समाज।
अनि त्यसले गर्दाखेरि घरिघरि खेलाइची चाहिँ हामी यसमा चाहिँ मान्दैनौँ योपालि। किन भन्दाखेरि पहिला अर्को विश्वमैनीको टिम आयो, पहिला अर्को टिम आयो र जहिले पनि हामीलाई चाहिँ एउटा केही न केही बेसिसमा चाहिँ एउटा चुप भइरहेछ।
खालि कमिटी गर्यो।
योपालि चाहिँ हामी एकदमै डिमान्ड गर्छौँ कि कुन बेसिसमा हामीलाई रिजेक्ट गरेको छ त्यसको आन्सर पनि उहाँहरूले दिनुपर्छ।
पर्छ।
साथै हामीले फुलफिल गर्दैछौँ भनेको छ भने हामी सडकमा पनि उत्रिनु चाहिँ तयार छौँ योपालि।
तयारी छौँ, योपालि त हामी तयारी छौँ।
एकदमै तयार।
यो मलाई कन्फ्युजन के लाग्यो भन्दा पहिला पनि विष्णु बहिनी कमिटी आएको, रिपोर्ट लिएको, तपाईँले मेमोरेन्डम जुन चाहिँ दिनुभयो यसपालि पनि त्यही दिनुभयो।
बिल्कुल, हजुर, सेम, हजुर।
यो कमिटीले चाहिँ नयाँ के माग्यो तपाईँकोबाट?
यो कमिटीले पनि सिर्फ त्यही रिपोर्ट सबमिट गर्नुको लागि मात्रै आएको, किनभने ट्राइबल एफेयर्सले कमिटी फर्म गरेको छ, उनीहरूलाई 3 महिना 30 नोभेम्बरमा एउटा अर्डर निकालेको छ र 3 महिनाभित्र चाहिँ फेरि रिपोर्ट सबमिट गर्नु भनेर मात्रै भनेको छ।
केही मागेन। खालि रिपोर्टको कुरो कुरो त्यही आयो।
गरेन।
संसदको आगामी बजेट सत्रमा पनि जनजातिको बिल नल्याइए वा पास नगरिए 11 जात गोष्ठीले सडकमा ओर्लिने चेतावनी दिएका छन्। आज लालकोठीमा जनजाति विषयक कमिटिका सदस्यहरूले युनाइटेड गोर्खा कम्युनिटी फोरम र गोर्खा जनजाति कल्याण समितिका पदाधिकारी वर्गसित बैठक गरे। जसपछि पत्रकारहरूसित कुराकानी गर्दै जनजातिको मागकर्ताहरूले जनजातिको मुद्दा सफल नभए सरकारको विरोधमा सडकमा ओर्लिने चेतावनी दिएका छन्। 11वटा जात गोष्ठीलाई जनजातिको मर्यादा दिने विषयमा खेलाची नहोस्। यता हिजो साँझपख दार्जिलिङ आइपुगेका यस कमिटिका सदस्यहरूले आज बिजनबारी क्षेत्रको भ्रमण गरे।
हाम्रा यस पर्यवेक्षक, उच्च स्तरीय पर्यवेक्षकहरूलाई यहाँ स्वागत गरिँदैछ र विभिन्न जात गोष्ठी जो यहाँ उपस्थित छ उहाँहरू आफ्नो झाँकी लिएर तयारी बसिदिने हामी अनुरोध गर्छौँ। र विशेष यस उच्च स्तरीय अब्जर्भेसन टोलीको समय पनि कम्ती भएकोले उहाँहरूले म अब आफ्नो झाँकी प्रदर्शनको निम्ति यहाँ प्रथम खस जात गोष्ठीलाई
प्रथममा प्रस्तुत गर्न लागिरहेका छौँ 12 जोडा चुट्किला। हामी गोर्खा जात गोष्ठीभित्र सबै नै प्रकृति पूजारक भएकोले गर्दाखेरि
उत्तर बङ्गाल विश्वविद्यालयको प्रथम CBCS system अनुसार भएको परीक्षामा घुम जोरबङ्लो कलेजले उत्कृष्ट प्रदर्शन गरेको छ। प्रथम सेमिस्टरमा यस कलेजका 174 जना विद्यार्थीमध्ये 162 जना वा 93.1%ले उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण गरेका छन् भने दोस्रो सेमिस्टरको परीक्षाफल 100% सफल बनाउने दिशामा लागि पर्ने कलेजका प्राचार्य मिलन तामाङले प्रतिबद्धता जाहेर गरेका छन्।
पहाडभरि पहिलो फर्स्ट सेमेस्टर CBCS सिस्टममा जुन चाहिँ रिजल्ट भयो र घुम जोरबङ्लो कलेजको रिजल्ट के कस्तो भयो, अलिकति तपाईँले बताइदिनु।
आज नर्थ बेङ्गल विश्वविद्यालयको पहिलो CBCS सिस्टम्सको 7 तारिक 4 बजी परीक्षाफल आउट भयो अनलाइन र यसको हार्ड कपी चाहिँ हामी 14 तारिक पाउँदैछौँ र 15 देखि दिँदैछौँ। र यो चाहिँ एउटा एकदमै खुसीको कुरो, खुसी हामी महसुस गरिरहेका छौँ। कारण जब रिजल्ट्स आयो र हामीले हेऱ्यौँ र रिजल्ट्स चाहिँ हाम्रो महाविद्यालयको 93.1% पास गरेको छ विद्यार्थीहरूले। यसमा टोटल हाम्रो 174 जना विद्यार्थीहरूले एपियर गरेका थिए अनर्स अनि जेनरल लगाएर। अनि यसमा चाहिँ 12 जना चाहिँ ब्याक भएको कारणले गर्दाखेरि चाहिँ ब्याकमा नि उनीहरूको पर्सेन्टेज राम्रो आएर पनि उनीहरू सेकेन्ड सेमेस्टरलाई क्यारी ओभर गरेर त्यो ब्याक पेपर दिनु पाउँछ। र 174मा 12 गर्दाखेरि चाहिँ हाम्रो ब्याक निकाल्दाखेरि चाहिँ 93.1% चाहिँ हाम्रो योपालिको रिजल्ट भएको छ फर्स्ट CBCS सिस्टममा। अनि यो अति नै राम्रो हो र हाम्रो कोसिस छ सेकेन्ड सेमेस्टरमा हामी अझै यसलाई 100% बनाउने। हामीले केही विद्यार्थीहरूका डिपार्टमेन्टका टपर्सहरू निकालेका छौँ, जस्तो पोलिटिकल साइन्समा हाम्रो 24 जना विद्यार्थी थिए, 24 जनाले पास गरेका छन्। यसमा गुलनाजले 76.8% गरेर डिपार्टमेन्टल टप भएको छ हाम्रो यहाँ घुम जोरबङ्लो महाविद्यालयको। त्यसरी नै प्रतिभा राईले नेपालीमा 71.85% लिएको छ। त्योभन्दा पनि खुसीको कुरो चाहिँ के भने जो हामी प्राय विद्यार्थीहरूले पनि अनि हामीले पनि सोच्ने गर्थ्यौँ जेनरल चाहिँ एउटा अब अलग हो, अनर्स छैन भन्ने कुरो। तर योपालिको जुन CBCS सिस्टममा हामीले देख्यौँ, हाम्रो 54 जेनरल स्टुडेन्ट्स थियो, 54मा चाहिँ 54 पास भएको छ, 100% भएको छ। अनि यसमा पनि विल्सन राईले चाहिँ 73.85, 85% ल्याएर चाहिँ जेनरलमा उनले टप गरेको छ र 54मा चाहिँ आउट अफ 54 चाहिँ 54 नै क्वालिफाई भएको छ सेकेन्ड सेमेस्टरको लागि।
र जुन चाहिँ महाविद्यालयमा 1+1+1 सिस्टम र यो CBCS सिस्टममा नानीहरूले जुन प्रकारको एचिभमेन्ट गर्दछ, अझ फर्दर अब फ्युचरमा कस्तो एम राख्नुभएको छ र कस्तो प्रकारले नानीहरूले स्टडी गर्नुपर्ने र कस्तो एचिभमेन्टहरू छ?
यो नयाँ पद्धतिमा चाहिँ हामीले के फरक पायौँ भनेदेखि चाहिँ यसमा चाहिँ more student oriented, students friendly विषयहरू हामी पाउँदैछौँ। र यसमा जस्तो एटेन्डेन्सको लागि मार्क्स दिएको छ, यसरी नै ट्युटोरियल्सको लागि, विभिन्न प्रोजेक्ट्सको लागि दिएको छ। यसले गर्दा चाहिँ उनीहरू उत्साहित हुन्छन् अनि उनीहरूलाई मोर माने इजी बनाइदिएको छ। जस्तो 6-6 महिनामा हाम्रो सेमेस्टर्स हुन्छ, यसमा उनीहरूले कम्ती पढ्नुपर्ने छ, मोर क्लासेसहरू गरेर सब्जेक्ट्स फ्रेन्डली बनाइदिएको छ। त्यसले गर्दाखेरि पनि मलाई लाग्छ यो this is more माने मार्किङ पर्सेन्टेज चाहिँ हाई गएको चाहिँ म त्यस्तो उयो गर्छु, म विचार गर्छु। अनि हामीले देख्यौँ, मैले देख्दै थिएँ हिजोको पेपरमा होला, कन्ट्रोलर अफ एक्जामिनेसन्सले पनि जुन स्टेटमेन्ट दिनुभएको थियो, लास्ट इयर 1+1 1को सिस्टममा चाहिँ 48 पोइन्ट समथिङ थियो र योपालि चाहिँ CBCS सिस्टममा चाहिँ ओभरअल नर्थ बेङ्गल युनिभर्सिटीमा चाहिँ तपाईँको 66 पोइन्ट समथिङ गएको छ, अलमोस्ट 67% गएको छ। तर यो 67मा पनि जब आफ्नो कलेजमा गयो र आफ्नो कलेजमा जाँदाखेरि जब हामीले हेऱ्यौँ, हामीले हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यो 66, 67% हुँदाखेरि पनि घुम जोरबङ्लो महाविद्यालयको चाहिँ 93.1% पुगेको देख्यौँ र हाम्रो टार्गेट चाहिँ अब 100% यसलाई बनाउने हुन्छ, सोचेको छ। अनि त्यसरी नै लास्ट इयरको जब 1+1 थियो, त्यसमा पनि हाम्रो काफी रिजल्ट्स राम्रो भएको थियो। त्यो पछि पनि हामीले रिएसेसमेन्ट गरेको थियौँ, जुन रिएसेसमेन्टको रिजल्ट आयो त्यसमा पनि हामीले योपालि के देख्यौँ भने 100% त्यसमा चाहिँ पास भएको छ। सम्भवतः यो तपाईँको सिलेबस चेन्ज भएर हो या कुनै सिस्टम चेन्ज भएर हो, अलिकति लिनियन्सी भयो या के भयो, हामीले जति पनि रिएसेसमेन्टलाई पठाएको थियौँ ती विद्यार्थीहरू सबै सबै नै अनर्स अनि जेनरलका सबै नै क्वालिफाई भए।
त्यो पहिलो ब्याच पनि अलमोस्ट हाम्रो क्लियर भयो 100%। अनि यो फर्स्ट ब्याचमा हाम्रो 93.3% गरेको छौँ, 1% गरेको छौँ सरी। अब हाम्रो टार्गेट चाहिँ 100% छ।
जोरबङ्गलो महाविद्यालय यति छोटो अवधिमा यति धेरै एचिभमेन्ट गरिसक्यो र फर्दर फ्युचर कस्तो के प्लानहरू गर्नुभएको छ?
एचिभमेन्ट्स भन्दाखेरि पनि यो कोसिस हो, अघि हामीले गर्दैछौँ। अनि यसमा त म सबभन्दा पहिला त महाविद्यालयकै प्राध्यापकहरूलाई यसको म श्रेय दिन चाहन्छु। उहाँहरूले यति मेहनत गरेर, यति खटेर अनि आफ्नो सम्झिएर विद्यार्थीहरूलाई पढाए, रुचि या आकर्षित बनाऊ या आउने रेगुलरिटी उनीहरूले गरे। अनि त्यसरी नै हाम्रो विद्यार्थीहरूले पनि मन लगाएर अनि उहाँको करियरप्रति सचेत भएर जुन यो रिजल्ट्सको प्रतिफल हामीलाई दिएको छ, यो साँच्चै नै गर्व गर्ने कुरो हो। अनि यो राम्रो हुने सङ्केत पनि हो। यसलाई हामी 100% बनाउने हाम्रो सोचलाई विद्यार्थी अनि स्टाफले जुन प्रकारले अघि बढिरहेको छ, यसमा म उहाँहरूलाई नै सबभन्दा पहिला हार्दिक बधाई दिन चाहन्छु। र आउने दिनहरूमा पनि हामीले यस्ता धेरै बदलाव, यस्ता धेरै रिफर्म्स ल्याउने कोसिस गर्दैछौँ, चाहे त्यो एडुकेसन सिस्टममा होस्, चाहे एटेन्डेन्समा होस्। जस्तो अघि मैले भने, यो तपाईँको एटेन्डेन्समा अहिले हाम्रो मार्क्स छ, विद्यार्थीहरूलाई मार्क्स दिनुपर्छ यो सिबिसिएस सिस्टममा। र हामीले चाहिँ सायद तपाईँहरूले अस्ति पनि देख्नुभयो होला, पहिलोपल्ट महाविद्यालयमा हामीले जिपिएस सिस्टमको एटेन्डेन्स गरेका छौँ। योपालि हामीलाई एटेन्डेन्सको रेकर्ड दिनु पनि सजिलो भयो, किनभने वान्स उहाँहरूले इन्ट्री गरिसकेपछि जिपिएसबाट नै उहाँहरूको एटेन्डेन्स, स्टाफको एटेन्डेन्सहरू रेकर्ड भएको कारणले गर्दाखेरि र त्यो सायद डरले पनि होला, त्यो सायद भयले पनि होला, विद्यार्थीहरू क्लासमा आए, सधैँभरि रहे, अनि कति बेलासम्म उहाँहरू महाविद्यालयमा रहन्छ, कति बेला घर जान्छ, ती सबै रेकर्ड आफ्ना प्यारेन्ट्स अनि कलेजमा भएको कारणले गर्दाखेरि पनि एउटा सुधार एटेन्डेन्समा आयो। सम्भवतः यो अलमोस्ट 90 एबभ हाम्रो एटेन्डेन्स हुन्थ्यो। अनि त्योभन्दा पनि बढी कुरो मैले स्टाफहरूलाई भन्ने गर्थेँ, हाम्रो कति कति दिन मैले देखेँ 100% स्टाफको एटेन्डेन्स थियो, एकैजना पनि एब्सेन्ट थिएन। हाम्रोमा 54 स्टाफ छ, including teaching and non teaching. Almost कुनै कुनै हप्ताहरू हाम्रोमा 100% स्टाफको एटेन्डेन्स देखिन। अब कोही न कोही पहिला बिमारी भएर या के कारणले एब्सेन्ट हुन्थ्यो। तर सबभन्दा पहिलो मैले रिफर्म्स के देखेँ भने पहिला चाहिँ टिचर्सहरू चाहिँ 100% भएको कारणले गर्दाखेरि चाहिँ स्टुडेन्ट्सहरू पनि अलमोस्ट 100% उनीहरूको एटेन्डेन्स छ। र योपालि एटेन्डेन्सको पनि रेकर्ड राम्रो गएको कारणले गर्दाखेरि उनीहरूले आउट अफ 5मा 4 5 4 5 नै उनीहरूले स्कोर गरेका छन्। यो एउटा हो। अनि अर्को हामीले राम्रो गर्नलाई के गरेको छौँ भने प्रत्येक टिचर्सलाई आफ्नै म्याटर्सहरू जब दिइएको छ, पढाउनुपर्छ, आफ्नो पेपर छ, उहाँहरूले प्रत्येकपल्ट प्रत्येक क्लासमा गइसकेपछि चाहिँ उहाँहरूले लेसन प्लान प्रिपेयर गरेको हुन्छ र जुन चाहिँ उहाँहरूले पढाइसकेर गराएर स्टुडेन्टलाई सही गराएपछि हेड अफ the डिपार्टमेन्टलाई दिन्छन् र हेड अफ the डिपार्टमेन्टले चाहिँ मलाई स्याटरडे, प्रत्येक स्याटरडे चाहिँ यो हप्ताभरिमा यति कम्प्लिट भयो च्याप्टर्सहरू भनेर देखाउँछन् र हामीले कहाँ छोडिँदैछ, कुन पेपर्सहरू पछि पर्दैछ, कुन पेपर्स अगाडि छ, कुन पेपर्समा हामीले ध्यान दिनुपर्छ, यो कुरोहरू पनि हामीलाई सुविधा भएको छ अहिलेको सिस्टमले गर्दाखेरि चाहिँ।